यो प्रत्येक वर्ष 29 सेप्टेम्बरको दिनलाई विश्व मुटु दिवसको रूपमा संसारभरि मनाइन्छ। यो विश्व मुटु महासङ्घको आह्वानमा मनाउने गरेको हो। यो सन् 2000 देखि यो मनाउन थालिएको हो र यसपालि 2025 यसको हामी 25औं वर्षगाँठ छ यो वर्ष। र यो वर्ष पनि हामीले नेपालमा विभिन्न गतिविधिहरू, कार्यक्रमहरू गरेर यो विश्व मुटु दिवस मनाइराखेका छौँ। हुन त यसपालि ठ्याक्कै फुलपातीको दिनमा विश्व मुटु दिवस परेको छ, त्यसैले फुलपातीभन्दा अगाडि नै हाम्रा विभिन्न कार्यक्रमहरू छन् र त्यो कार्यक्रमभन्दा पनि यो विश्व मुटु दिवसको मुख्य के हो त यसको भन्दाखेरि अहिले मुटुको रोग एक नम्बर हत्याराको रूपमा विश्वव्यापी रूपमा स्थापित भएको छ। अहिले वर्षेनी मुटुको रोगबाट 20 करोड होइन कि 2 करोड मानिसहरू मुटुको रोगबाट मर्छन्। अब त्यसमध्ये 65 लाख मानिसहरू त अल्पायुमै मर्छन्। अल्पायु भनेको यो 40 वर्षभन्दा कम उमेरमै मर्छन् मुटुको रोगबाट। हेर्नुहोस् है, 65 लाखभन्दा बढी मान्छेहरू। अनि हाम्रो नेपालमा 30,000 मानिसहरू मुटुको रोगबाट मर्छन्। यो मुटुको रोग बढ्ने क्रममा छ। यो हाम्रो जस्तो यो विकासोन्मुख राष्ट्रमा झन् धेरै छ विकसित राष्ट्रहरूमा भन्दाखेरि यो मुटुको रोग जुन बढिराखेको छ यसलाई रोकथाम गर्नको लागि एकदमै जरुरी छ र यो रोकथाम गर्नको लागि मानिसहरूलाई सचेत बनाउन एकदमै जरुरी छ। त्यसैले विश्व मुटु दिवसको मुख्य उद्देश्य मनाउनुको उद्देश्य मानिसहरूलाई मुटु रोगबाट बच्ने उपायहरूको बारेमा बताउने, मानिसहरूलाई सचेत बनाउने, मुटुको रोग लाग्नबाट बच्नको लागि कस्तो प्रकारको जीवनशैली अपनाउनु पर्छ भन्ने बारेमा उनीहरूलाई सचेत गराउने, खानपानको बारेमा, व्यायामको बारेमा, मानसिक तनाव मुक्तिको बारेमा उनीहरूलाई शिक्षित गराउने, यो मुख्य एजेन्डा विश्व मुटु दिवसको त्यही नै हो। र साथसाथै सरकारलाई पनि यो मुटु रोगबाट धेरै जनताहरू मरिराखेका छन्, त्यसैले मुटु यो स्वास्थ्यको सुधार, जे जति मुटुको उपचारका कार्यक्रमहरू छन् त्यो नभएका कार्यक्रम ल्याउनु पर्यो, भएकालाई राम्रोसँग त्यसलाई सञ्चालन गर्नु पर्यो। मुटुका रोगीहरूको उपचार मात्रै होइन कि मुटुको रोगको रोकथाममा धेरै हामीले ध्यान दिनु पर्यो भनेर चाहिँ सरकारलाई पनि सचेत गराउने, सरकारलाई पनि अलिकति दबाब दिने, सहयोग गर्ने भन्ने उद्देश्यले विश्व मुटु दिवस मनाइन्छ। यसपालिको विश्व मुटु दिवसको नारा अङ्ग्रेजीमा चाहिँ don't miss a beat, नेपालीमा हामीले यसलाई यसको भावानुवाद गरेका छौँ, मुटुलाई धड्किन दिउँ। यो भनेको कस्तो त भन्दाखेरि हामीले हाम्रा मुटुहरू भनेको हाम्रा आफन्तहरूलाई अल्पायुमै गुमाइराखेका छौँ मुटु रोगको कारणले गर्दाखेरि। हामीहरू बिच जतिजना हुनुपर्ने हो अहिले छैनन् कतिजना, हामीले मिस गऱ्यौँ उनीहरूलाई, हामीले मिस गर्न हुन्न, don't miss a beat, त्यो एउटा त्यो अर्थमा यसलाई भनिएको छ। यो नाराको अर्थ एउटा त्यो हो। अर्को यसको अर्थ के छ भन्दाखेरि हामीहरूले मुटु रोगबाट बच्नको लागि एकदमै प्रभावकारी चिज भनेको शारीरिक गतिविधि हो। हामी जति हिँड्छौँ, जति व्यायाम गर्छौँ, मुटु त्यति बलियो हुन्छ। मुटु मात्रै होइन कि समग्र स्वास्थ्यलाई बलियो बनाउनको लागि हाम्रो शारीरिक गतिविधिको आवश्यकता छ। तर अहिले के छ त भन्दाखेरि विश्वमा 33% मानिसहरू हिँड्दैनन्, शारीरिक उनीहरू मुभै गर्दैनन्, शारीरिक गतिविधि नै छैन भने अर्का 33% अलिअलि हिँड्छन्, नपुग्ने किसिमले हिँड्छन्। खालि फिजिकल एक्टिभिटी, शारीरिक गतिविधि राम्रो भयो हुने भनेको एक तिहाई मान्छेहरूको मात्रै हो। दुई तिहाई मान्छेहरूको शारीरिक गतिविधिमा यो के मिस भइरहेछ भन्दाखेरि मुभमेन्ट, फिजिकल एक्सर्साइज, वाकिङ हो, यो चाहिँ छुटिराखेको छ, मिस भइरहेछ। Don't miss a beat भनेको यो हामीले मिस नगरौँ है, हामीले नछुटाउँ। हाम्रो स्वास्थ्यलाई यस्तो बलियो बनाउने जुन एक्सर्साइजको कुरा छ, प्रमाणित कुरा छ, एक्सर्साइज गर्यो दैनिक रूपमा, धेरै पनि गर्नु पर्दैन, आधा घन्टा दैनिक हिँडे पुग्छ, त्यो पनि हप्तामा 5 दिन। कि त होइन हप्तामा 5 दिन हिँड्न सकिँदैन भने हप्तामा 2 दिन 75 मिनटको हिसाबले दैनिक अलि अलि छिटो छिटो हिँड्ने गऱ्यो भने पनि पुग्छ। र त्यसको साथमा हप्तामा 2 दिन चाहिँ अलिकति तनाकतुनुक गर्ने, जिउलाई तन्काउने, स्ट्रेचिङ भन्छ, यस्तो खालको एक्सर्साइज यति गऱ्यो भने हाम्रो मुटुलाई बलियो बनाउन सकिन्छ, मुटुका धेरै रोगहरूलाई रोकथाम गर्न सकिन्छ। के भनिन्छ भने स्वस्थ जीवनशैलीबाट 80% मुटुका रोगका कारणहरूलाई हामीले रोकथाम गर्न सक्छौँ, 80% स्वस्थ जीवनशैलीबाट हो। त्यसैले यो हामीले मिस नगरौँ है, यो दोस्रो कुरा यो। अब तेस्रो हेर्नुहोस्, उच्च रक्तचाप धेरैलाई छ, धेरै मानिसहरूको उच्च रक्तचापबाट मृत्यु भइरहेछ। तर जति उच्च रक्तचाप भएका रोगीहरू छन् उनीहरूमध्ये जम्मा 20%ले मात्रै उपचार गराइरहेछन्, 80%ले उपचार मिस गरिरहेछन्। हेर्नुहोस्, यहाँ पनि मिस छुटेको कुरा आयो उच्च रक्तचापको कुरामा पनि। त्यसैले यसपालि विश्व मुटु महासङ्घले के आह्वान गरेको छ त भन्दाखेरि जति सकिन्छ धेरै मानिसहरूको उच्च रक्तचाप जाँचौँ, रक्तचाप बढेको छ कि पत्ता लगाउँ र चाहिँ त्यसलाई चाहिँ उपचारको दायरामा ल्याउँ। यसरी हामीले उपचारको दायरामा ल्याउन सक्यौँ भने लाखौँ लाख मान्छेहरूलाई बचाउन सकिन्छ। यो कुरामा ध्यान दिउँ। त्यसैले तिनवटा कुरा आयो, एउटा उच्च रक्तचापलाई नापौँ, यसलाई नाप्नुमा मिस नगरौँ, हामी नछुटाउँ भन्ने। अर्को हिँड्नमा नछुटाउँ है, किनभने त्यो भयो भने हामीहरू स्वास्थ्य धेरै राम्रो हुन्छ। तेस्रो चाहिँ धेरै अल्पायुमा मृत्यु भइराखेको छ, त्यस्तो स्थिति आउनुहुन्न, त्यसको लागि हामी जागौँ भन्ने खालको यो नारा विश्व मुटु दिवसको छ। अब हाम्रो कार्यक्रम यसै अनुसार यो नेपाल हृदय रोग निवारण प्रतिष्ठानले पनि यो शुक्रबारको दिन बृहत कार्यक्रम गर्दैछ। त्यस्तै प्रकारले नेपाल हार्टनेट भन्ने नेपालमा करिब 17-18वटा मुटु रोगसँग सम्बन्धित संस्थाहरू छन्, उनीहरूको एउटा हार्टनेट नेटवर्क छ, सञ्जाल छ। त्यसले मिलेर यसपालि मेडिसिटी अस्पतालमा, किनभने मेडिसिटी अस्पताल त्यसको संयोजक हो यो वर्षको लागि, प्रत्येक साल संयोजक फेरिन्छ। मेडिसिटीमा एउटा बृहत हामीले कार्यक्रम गोष्ठी एउटा गर्दैछौँ। र त्यस्तै प्रकारले भोलि मात्रै पनि एउटा यो रोटरी क्लब अफ पाटन र नेपाल एनसिडी एलायन्सले यो विश्व मुटु दिवस मनाउने भोलि पनि एउटा कार्यक्रम छ। त्यसमा चाहिँ हामीले मानिसहरूलाई सचेत गराउनको लागि गर्नुपर्ने जे जति कुराहरू गर्छौँ। र साथसाथै अब यो वर्ष चाहिँ हाम्रो के मिस भयो भन्दाखेरि हाम्रो र्याली मिस भयो, दसैँको बेला पऱ्यो, हामी र्याली चाहिँ गर्न सकेको थिएनौँ, नभए भने प्रत्येक विश्व मुटु दिवसमा हामीहरू र्याली पनि हामीले गर्छौँ। नेपालमा अहिले यो पछिल्लो 2 दशकमा एकदमै राम्रो फड्को मारेको छ यो मुटु रोगको उपचारमा। पहिला पहिला मुटुको रोग लाग्यो भन्ने बित्तिकै कि त भारत जानु पर्थ्यो कि त ब्याङ्कक जानु पर्थ्यो। मानिसहरू धेरै यहीँ रोग, मामुली मुटुको रोगबाट उपचार नभएर मान्छेहरू मर्थे। बाथ मुटुको रोग भनौँ, जन्मजात मुटुको रोग, हृदयघातका कुराहरू भए, यी रोगहरूको उपचार बडा गाह्रो थियो भने आजको दिनमा नेपालमा जटिलभन्दा जटिल मुटुका रोगहरूको उपचार हुन्छ। नेपालमा एकदमै राम्रा राम्रा त्यस्ता केन्द्रहरू छन्। शहीद गङ्गालाल राष्ट्रिय हृदय केन्द्रको स्थापनापछि त यहाँ एउटा ठुलो परिवर्तन नै भयो, मुटुका रोगीहरूको उपचारमा धेरै परिवर्तन भयो। वीर अस्पतालमा पनि अहिले त्यत्तिकै राम्रो उपचार छ। त्यस्तै प्रकारले मनमोहन कार्डियक सेन्टरमा राम्रो छ। यो खालि काठमाडौँमा मात्रै नभएर अहिले काठमाडौँभन्दा बाहिर पनि यो मुटुको रोगको उपचारको विकेन्द्रीकरण भएको प्रादेशिक अस्पतालहरूमा धेरै अब अहिले मुटुको डाक्टरहरू पुगिसक्नु भएको छ। क्याथ ल्याबहरू काठमाडौँ बाहिर पनि धेरै ठाउँमा छ। एन्जियोप्लास्टीदेखि लिएर मुटुको बाइपास सर्जरी, मुटुको पुवाल टाल्ने सर्जरीहरू नेपालमा एकदमै राम्रोसँग हुन्छ। नेपालमा अहिले यस्ता दक्ष चिकित्सकहरू हुनुहुन्छ, उहाँहरू खालि नेपालीको उपचार गर्ने मात्रै होइन कि वरपर हाम्रा छिमेकी केही राष्ट्रहरूलाई त्यहाँका चिकित्सकहरूलाई सिकाउन पनि जानुहुन्छ। गर्व लाग्छ यो देख्दाखेरि है। भनेपछि नेपालले वरपरका हाम्रा छिमेकी राष्ट्रका चिकित्सकहरूलाई मुटु रोगको उपचार, विशेष गरी मुटुको पुवाल अपरेसनै नगरिकन टाल्ने प्रविधि छ, त्यो नेपालमा एकदमै राम्रोसँग त्यो विकास भएको छ त्यो प्रविधि। त्यो चाहिँ छिमेकी राष्ट्रहरूमा पनि त्यो हाम्रो सिकेको ज्ञान चाहिँ सिपलाई सिकाउने, त्यो एउटा ट्रेनिङ दिने त्यो भइराखेको छ। भनेपछि म के भन्न चाहन्छु त भन्दाखेरि नेपालमा अहिले धन्य धन्य 95% मुटुका रोगहरूको उपचार हुन्छ। केही केही रोगहरूको लागि मात्रै बाहिर जानुपर्ने हुन्छ। चिकित्सकहरू पनि एकदमै दक्ष चिकित्सकहरू हुनुहुन्छ, अस्पतालहरू पनि राम्रो राम्रो अस्पताल छ। तर के छ त उपचार महँगो छ। बिमाको मार्फतबाट गयो भने उपचार अलिकति सहज हुन्छ, अन्यथा फेरि गाह्रो छ उपचारको लागि। सरकारले पनि अब विपन्न वर्गदेखि लिएर मुटुको रोगको यो बालबालिकाहरूको लागि 15 वर्ष मुनिका उनीहरूको लागि धेरै नै सुविधाहरू अहिले दिइरहेको अवस्था छ। तर पछिल्लो समय गएर अलिकति सरकारसँग बजेटको अभावले गर्दाखेरि त्यो उपचारको सहयोग अलिकति काटिएको अवस्था पनि छ। तर समग्रमा भन्ने हो भने मुटु रोगको उपचार पक्ष एकदमै राम्रो छ। तर दुःखको कुरा पनि म भन्छु यहाँ है, यो राम्रो राम्रो छ भन्दा भन्दै नराम्रो पक्ष एउटा के भइरहेछ भने हामी कहाँ यो रोगको रोकथामको पक्ष एकदमै कमजोर छ। रक्तचाप, उच्च रक्तचापको कुरा, हृदयघातको कुरा, त्यसपछि मधुमेहको कुरा, हैन, मस्तिष्कघातको कुरा र बालबालिकालाई लाग्ने बाथमुटु रोगको कुरा। यो घाँटीको टन्सिल बढेर, टन्सिल पाकेर त्यसले मुटुलाई असर पार्छ। बालबालिका, स्कुल जाने उमेरका बालबालिकालाई उनीहरूको सानै उमेरमा मुटुको भल्भ बिग्रेर अपरेसन गर्नुपर्ने हुन्छ। हाम्रो नेपाल सरकारले मुटुको भल्भ बिग्रेको बच्चाहरूको अपरेसन चाहिँ निःशुल्क गराइदिन्छ, तर त्यो मुटुको भल्भ बिग्रनै नदिनको लागि गर्नुपर्ने रोकथामको काम चाहिँ त्यसमा चाहिँ केही पनि ध्यान दिएको देखिँदैन। यो चाहिँ ठुलो विडम्बना हो। यदि उपचार जस्तै रोकथाममा पनि अलिकति लगानी, जस्तै उपचारमा हामीले जति लगानी गर्छौँ त्यसको 5 देखि 10% मात्रै हामीले रोकथाममा लगानी गऱ्यौँ भने त्यो एकदमै भोलि गएर त्यत्रो ठुलो लगानी, त्यत्रो ठुलो खर्च उपचारमा गरिरहनु पर्दैन। र मान्छेलाई पनि हामीले के त भन्दाखेरि अपरेसन गरेर बचाउने भने कि उसलाई रोगै अपरेसन गर्नुपर्ने अवस्थासम्मै नपुर्याउनेमा हामी लाग्यौँ भने उसलाई पनि उसको जीवन, उसको क्वालिटी अफ लाइफ जुन भनिन्छ त्यो राम्रो हुन्छ है। त्यसैले नेपालमा मुटु रोगको बारेमा कुरा गर्ने हो, यदि सारांशमा कुरा गर्ने हो भने यसको उपचारको पक्ष राम्रो छ, रोकथामको पक्ष नराम्रो छ, कमजोर छ, यसमा सुधार गर्नुपर्ने छ। रोग बढिराखेको छ, मानिसहरूलाई सचेत गराउनु एकदमै जरुरी छ र नेपाल सरकारले पनि मुटु रोगको रोकथाम र उपचारको दायरालाई अझै बढाउनु पर्ने। अहिले मैले जति भने बाहिर बाहिर पुगेछ भने पनि अपर्याप्त छ, किनभने अहिले यति धेरै छिटो छिटो जुन गतिमा चाहिँ मुटुको रोग बढिराखेको छ त्यो गतिमा चाहिँ उपचार सुविधा र रोकथामको सुविधाको विकास चाहिँ भएको छैन। त्यसैले विश्व मुटु दिवसको एउटा मुख्य एउटा यसको फोकस केन्द्र मनाउनुको कारण के हो त भन्दाखेरि यसबारे जनतालाई पनि सचेत गराउने, सरकारलाई पनि सचेत गराउने, ताकि सरकारले पनि आवश्यक कदम चालोस् र जनताले पनि मुटु रोगबाट बच्नको लागि आफ्नो स्तरबाट के गर्न सक्छन् त त्यो चाहिँ गरून्। उनीहरूले आफ्नो जीवन स्तरलाई चाहिँ सुधार्नको लागि उनीहरू प्रेरित हुन् भन्नको लागि यो गरिन्छ। अब जीवनशैली स्वस्थ बनाउने भनेको चुरोट खानु हुँदैन, सुर्ती खानु हुँदैन, रक्सी खानु हुँदैन, खानपानमा चाहिँ स्वस्थ आहार खानुपर्छ, चिल्लोमा तारेको खानेकुराहरू, तयारी खानेकुराहरू, बोतलमा राखेका ती गुलिया पेय पदार्थहरू जसलाई जङ्क फुड भनेर भन्छौँ हामी, यी कुराहरू पत्रु खानाहरूको उपभोग सकेसम्म गर्नु हुँदैन। खानामा ताजा खानेकुराहरू, फलफुल, सागसब्जी, गेडागुडीहरू प्रशस्त मात्रामा खानुपर्छ। धेरै खानु हुँदैन, मोटो हुनु हुँदैन, ठिक्क खानुपर्छ। अनि त्यसपछि जति सकिन्छ शारीरिक श्रम गर्नुपर्छ, मानसिक तनावलाई कति जति सके मुक्त एक्सर्साइज गर्यो, योग गर्यो भने चाहिँ मान्छेलाई मानसिक तनाव पनि कम हुन्छ, मान्छेले आफ्नो आचरणमा पनि परिवर्तन ल्याउनुपर्छ। त्यसपछि मान्छेले व्यवहारमा आफ्नो परिवर्तन ल्याउनुपर्छ। यो स्वस्थ जीवनशैली भयो भने धेरै हदसम्म मुटु रोगबाट बच्न सकिन्छ। विश्व मुटु दिवसको यही नै हो, सबै जनतालाई हामीले भन्ने कुरा यही नै। अब अहिलेको अब सबैभन्दा नम्बर 1 कारण खानपान नै हो। नम्बर 1 त्योभन्दा पनि अझै अगाडि सबभन्दा ठुलो सुर्ती हो, सुर्ती, धुम्रपान र सुर्तीको सेवन हो, त्यसपछि खानपान हो, त्यसपछि हाम्रो यो शारीरिक गतिविधि कम हुनु हो भने त्यसपछि जुन तपाईँले भर्खरै अब वातावरण प्रदूषणको कुरा गर्नुभयो, यो वातावरण प्रदूषणको कुराहरू पनि एकदमै अहिले नयाँ रिस्क फ्याक्टर, कारक तत्त्वको रूपमा यो आइरहेछ। धेरै अनुसन्धानहरूले यो प्रमाणित गरेको छ कि जुन प्रदूषण छ, विशेष गरी यो धुलोको प्रदूषण, वातावरणमा जुन सानो सानो धुलोका कणहरू छन् त्यो हामीले सास फेर्दाखेरि त्यो फोक्सोमा गएर फोक्सोबाट त्यो रक्तनलीभित्र छिरेर अनि त्यो मुटुको रक्तनलीमा गएर जमेर चाहिँ हार्ट एट्याक गराउने, मस्तिष्कको रक्तनलीमा गएर जमेर मस्तिष्कघात गराउने त्यो भएको देखिएको छ एउटा धुलोको कण। अर्को प्लास्टिक, यो प्लास्टिकको प्रदूषण पनि एकदमै धेरै छ। अहिले यो एकदमै पछिल्लो डेटा हो यो कि यो प्लास्टिक, माइक्रोप्लास्टिक भनिन्छ, मसिनो मसिनो प्लास्टिकको कणहरू जसले प्रदूषित यो हाम्रो पानीबाट जान्छ, हावाबाट पनि जान्छ, होइन, शरीरमा गइसकेपछि त्यो रगतमा जान्छ, एकदमै सानो सानो मसिनो कणहरू त्यसले पनि गएर त्यो जम्दो रहेछ। जहाँ हार्ट एट्याक हुँदाखेरि त्यहाँ जमेको जे छ, जेले ब्लक गरायो त्यो निकालेर जाँच्दाखेरि त्यहाँ प्लास्टिकका कणहरू देखियो। भनेपछि यो जुन प्रदूषण छ, प्लास्टिक भयो, धुलोका कणहरू भयो, त्यस्तै वातावरण भयो, पानीको प्रदूषण, त्यो मात्रै होइन कि यो हाम्रो वायुको ध्वनिको प्रदूषण, आवाज, बाहिर धेरै ठुलो आवाज आउने, त्यो ठुलो आवाजले गर्दाखेरि पनि मान्छेको ब्लड प्रेसर बढ्ने, मान्छेलाई इरिटेसन बढी हुने, टेन्सन बढी हुने र अनि त्यसपछि मानसिक तनावका कारणले गर्दाखेरि सुगर बढ्ने, कोलेस्ट्रोल बढ्ने, थाइरोइडका समस्याहरू आउने, यस्ता यस्ता कुराहरू छन्। त्यसैले यो प्रदूषण पनि अहिले एकदमै पछिल्लो समयमा मुटु रोगको कारणको रूपमा चाहिँ यो विकास।